धेरै दुःख, ब्याग पनि नल्याएर आउँछन् क्या। सरकारी स्कुलमा भनेको अलिक गरिब वर्गका विद्यार्थी नै आउँछन्, यिनीहरूलाई सहयोग गर्नु पाए, यिनीहरूलाई ब्याग ड्रेसहरू उपलब्ध गराइदिनु पाए हुन्थ्यो जस्तो लाग्छ। अब त्यो आफ्नो पैसाले आफैलाई ठिकै हुन्छ।
कुनै पनि परिवार जब खुसी हुन्छ उक्त परिवार सफल पनि हुन्छ। टिकटकमा भाइरल यो शिक्षक शिक्षिकाको परिवारको सुखद पक्ष यहाँहरूको माझमा प्रसारण गरिसके पश्चात तपाईको प्रतिक्रियालाई आधार मान्दै हामी आज सङ्घर्षको पाटो देखाउने प्रयास गरेका छौँ। पुरा भिडियो हेरेर हौसलाको लागि लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै यो भिडियो हेरिसके पश्चात तपाईको घर परिवार पनि खुसी बनाउने प्रयास गर्नुहोस् है त। आउनुहोस् पुरा भिडियो हेरौँ। दर्शकवृन्द, हामी उहाँहरूसँग एकदमै रमाइलो कुराकानी गरिरहेका छौँ, इन्ट्रेस्टिङ कुराकानी गरिरहेका छौँ। श्रृङ्खला कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। अब हामी केही स्मरणीय पल जो लाइफमा चाहेर पनि बिर्सिन नसक्ने त्यस्ता केही पलहरू उहाँहरूका छन् भने हामी सुन्छौँ। म्यामसँग जान चाहन्छु, तपाईँले बिर्सिनै नसक्ने पल जुन पलले तपाईँलाई झल्को दिलाइरहन्छ, बिर्स्यौँ बिर्स्यौँ भने पनि नबिर्सिने त्यस्ता केही पलहरू छन् भने सेयर गर्नुहोस् न है।
हजुर छ, के अरे सरले म पश्चिम पढाउनुहुन्थ्यो, अनि पहिलोचोटि स्थायी भएर उहाँ पश्चिम जानुभएको थियो, त्यति बेला म पनि गएको थिएँ।
हजुर
अनि त्यसपछि भेरी छ क्या त्यहाँ, भेरीभन्दा पारिपट्टि एउटा पूजा थियो, त्यहाँ निम्तो गरेर एकदम जसरी पनि आउनु भनेर त्यहाँबाट आफै पनि लिन आउनुभयो।
हजुर
अनि गयौँ हामी दुईजना, अनि हामी बस्ने घरबेटी दाइ पनि जानुभयो।
हजुर
अनि गएपछि राति त्यहाँ एकदम त्यो के सुत्ने ठाउँमा सुत्ने बनाइदिनु भएको थियो, पूजा थियो।
हजुर
सुत्ने बेलामा सरहरू त अब त्यो नाचगानमा हुनुहुन्थ्यो, म सुत्छु भनेर कोठामा गएको, पुरै त्यो उरुस के उरुस, पुरै उरुस रहेछ त्यहाँ त सुत्नै सकेन। पछि सरहरूलाई आएर यहाँ त उरुस मात्रै रहेछ, जाम घर भनेर भने। अनि सर र त्यो घरबेटी दाइ तिनजना हामी भेरीमा आउँदाखेरि चुइने नाउँ सानो रहेछ, अनि त्यो दाबी पनि नै फेरि। अनि आयौँ र यस्तै एउटा ठ्याङ्ग्रा भाँच्नुमा सानो दाइले, त्यही हामी बस्ने घरको दाइले, अनि तिनजना आयौँ।
हजुर
आउँदाखेरि त्यो भेरीबाट सिधा यस्तो, मैले त थाहा थियो त्यो कहाँनिर पार लाग्छ उड्तिन्छ भन्ने।
हजुर
त्यसपछि त्यो त एकदम गइसक्यो कि त्यो पार नलागेर नाउँ पनि भरिँदै गयो, त्यो बगिसक्यो धेरै, तर छिल्कामा पुग्न लाग्यो। अनि त्यसपछि मैले भने नाउँ त पार लाग्ने ठाउँमा लागेन, बगिरहेछ त भने। त्यसपछि उहाँ दाइले झ्याम्मै फाल टोकिहाल्नुभयो भेरीमा, तिमीहरू केही पनि नमान, दुईजना बस, तिमीहरूलाई म जसरी पनि बचाउँछु भन्नुभयो।
हजुर
रातिको 1 बजेको थियो।
हजुर।
अनि त्यसपछि हुन्छ भनेर त्यस्तो भयो। अनि सरले पनि पुरा नाउ डुब्नु लाग्यो, छोराहरूलाई सम्झिनु भयो अरे, दुईजना मर्नुभन्दा एकजना त बाँच्नै पर्छ, म छोराहरूको लागि पनि बाँच्नुपर्छ भनेर सर पनि हाम फालिहाल्नु भयो। पछि म त्यहाँ एक्लै, पछि म एक्लै मात्रै भएर त्यो रातिमा चिच्चाएँ क्या, नाउमा चिच्चाएँ, चिच्चाउँदा चिच्चाउँदा घाँटी नै चाहिँ बचाउनुहोस् भने गाउँका मान्छेले आज रातभरि भेरीमा डराउनु दियो भन्नुभएछ। अनि चिच्चाउँदा चिच्चाउँदा कोही कोही बेला देखिनँ उहाँ दाइले, तर एकदमसँग बचाउनु म भगवान् मान्छु कि उहाँलाई एकदम।
ए भनेपछि पछि बचाउनु भयो राति 1 बजेको कुरा।
हजुर हजुर, दिनेश पुलामी एकदम म आफूलाई जन्म दिने बुवा आमा भन्दा नि म उहाँलाई एकदम मान्छु।
दिनेश पुलामी हुनुहुन्छ, धापे घरमा हामी बस्थ्यौँ।
अनि त्यसपछि त्यस्तो आफ्नो ज्यानको बाजी ठोकेर नि उहाँले त्यस्तो चिसोमा, अझ हिउँदको महिनामा त्यस्तो भेरीमा नछोडेर म जान्छु, पल्ट पल्ट जानुहुन्छ पौडी खेलेर।
धेरै तलसम्म लिएर
सर पनि कता जानुभयो मलाई थाहै छैन त्यो रातिमा।
अनि सर हजुरले त छोडेर हिँडिदिनु भएछ।
होइन, म बिचमा डुङ्गा एकदमै गह्रौँ भयो, पानी एकदमै भरिने अवस्था भएपछि उहाँले दाइले नै भाइ तपाईँ सक्नुहुन्छ भने हाम फाल्नुहोस् भन्नुभयो।
हजुर,
एकदमै जोखिमयुक्त थियो। म हाम फाल्दा त्यति राम्रोसँग पौडी खेल्न पनि जान्दैन थिएँ मैले। तैपनि अब डुङ्गा भएपछि एकजना त बाँचिन्छ जस्तो लागेर त्यसरी हाम फालेको। पछि म
बरु म्यामलाई बचाएर म मर्छु भन्ने टाइपको त्यो हुन्छ नि त्यति बेला त
होइन डुङ्गा
मैले केही गर्नु पनि नसक्ने, मैले फेरि पौडी खेल्न पनि नसक्ने,
माया प्रेम पनि प्रगाढ। म्यामको गुनासो यही रहेछ खासमा सर।
होइन, उहाँले पौडी खेल्न पनि नसक्ने, म त कमसेकम पौडी खेल्न सक्ने भावनाले मैले डुङ्गा छोडिदिएँ भने दाइ पनि डुङ्गाबाट झरिसक्नु भएको थियो, डुङ्गामा पानी भरिसकेको थियो।
हजुर
होइन, म पनि डुङ्गामा बस्दा त उहाँले त झनै तिनैजना जाने सम्भावना भयो कि।
हजुर
अनि त्यो भएपछि सुरु सुरुमा त मैले डुङ्गालाई समात्ने प्रयास गरेँ, नाइ भने डुङ्गा छोडिदिनुहोस् तपाईँ, सकिन्छ पौड्नुहोस् भन्नुभयो। त्यसपछि केही समय दुई भाइले डुङ्गा समातेको मैले खुट्टाले हानिरहेँ, तर मलाई त्यो आइडिया थिएन। हात खुट्टाले मात्रै सामान्य यसरी म तैरिन सक्ने अवस्था थियो र पछि म जेन तेन म पनि लगभग बेहोस अवस्थामा थिएँ।
हजुर हजुर।
तैर्दा वारी आउँदा अब त्यसपछि कोही पनि देख्दैन होइन। त्यसपछि म किनार किनार दौड्दै गएँ, किनार किनार दौड्दै गएपछि डुङ्गा र उहाँहरू धेरै तल उत्रिनु भयो।
लगभग छिल्कामा
कस्तो लाग्यो म्याम त्यति बेला? सर पनि हाम फालेर गइहाल्नुभयो, एक्लै हुनुभयो।
पछि यस्तो होसमा आएको बेलामा, मलाई होस आएको बेलामा दाइ पनि भेरीमा देख्दैन कसैलाई पनि, पल्ट पल्ट देखिनुहुन्छ, कहाँ कहाँ दाइ छप्ल्याङ छप्ल्याङ गरेको त्यस्तरी भेट्टाउनुहुन्छ मलाई अब भन्ने त्यस्तो लागेन।
हजुर
अनि त्यसपछि सरलाई पनि हेर्छु, सर पनि त्यो कहाँ कहाँ धेरै बिचमा थिएँ नि त म, सर छेउछेउमा दुगुनु भएको कोही पनि नै, कराउँदा कराउँदा बाँच्दैन भन्नेमा गइसकेँ। पछि
पुनर्जन्म पाए जस्तै भयो है।
म बेहोस पनि भइएछु। यो कुरा मैले माइतमा घरमा कसैलाई पनि नभन्नु होला भने बिहानपल्ट त्यहाँ चेपाङमा पुरै जम्मा हुनुभयो सारा त्यहाँको भेगको मान्छे रिसाउनु भयो। अनि त्यसपछि रातिमा त्यसरी आउने भन्नुभयो। अनि
त्यति बेला बाइकहरू थिएनन् होला है, खोलाबाट यात्रा गर्नु पर्थ्यो। कति सालको कुरा हो?
हजुर धेरै
होइन, त्यो 66 होइन 64 65 सालतिर, 65 सालतिर कुरा हो कि
64-65तिर है त्यति बेला।
त्यति बेला हजुर। अनि एकदम दुःख, मैले घरमा आएर त्यस्तो ठाउँमा जागिर म पढाउन जाने बेला पनि मैले सुरुमा पश्चिम नै हो, सरले पनि पश्चिम नै हो। त्यसपछि त्यस्तो भेरीमा मैले घर आएर मुवाहरूलाई दिजूहरूलाई अनि घरमा पनि सासू ससुराहरूलाई कसैलाई नभन्नु यस्तो भएको कुरा भनेको थिएँ, सरले भनिहाल्नुभयो। अनि घरमा आएर सबलाई पछि धेरै महिनापछि भनेपछि सब रोएर घरमा पनि सासू ससुराहरू सब रोएर यस्तो भएको थियो भनेर। अनि उहाँ चेपाङमा पनि भोलिपल्ट सारा आएर रोएर राति त हामी त डराउनु दिएर रहेछ, आज रात भेरीमा को चिच्याइरहेछ भनेको थियो भन्नुभएको थियो। अनि त्यस्तो अनि सोत खोलाहरू मैले त्यो स्कुलहरू पढाउने बेला पनि एकदम दुःख पाएर जान्थेँ, तर मैले घरमा माइतमा कहिल्यै पनि मैले यस्तो मैले खोला तर्नुपर्छ कहिले पनि भन्थेन।
हजुर
मलाई एक दुईजना दाईहरू त्यहाँ गएर त्यो खोला तराएर स्कुल जाने अनि आउने बेला पनि म एक्लै थिएँ नि त।
हजुर
पछि फेरि म त्यहाँ सुरुमा जागिर खाने बेलामा सर यता आइसक्नु भएको थियो।
हजुर,
अनि त्यति बेला एकदम यति यति आउने त्यस्तोमा पनि मलाई तार्न उ गर्ने एकदम सहयोग गर्ने।
त्यति बेला पनि खोलाहरू आउँथे है।
अनि रुन्थेँ कोही बेला त सरलाई रुँदै फोन हान्दै
ओके, यो बुवा मम्मीको यो इन्सिडेन्ट छ नि जुन, यो हजुरलाई थाहा थियो?
एकदम तिनी कुराहरूलाई
थाहा भइसकेको थियो हामीलाई, पहिला भनिसक्नु भएको थियो।
कहिले भन्नुभएको थियो? कस्तो लागेको थियो फर्स्ट पटक सुन्दा?
रमाइलो लागेको थियो हामीले।
रमाइलो लाग्थ्यो,
हजुर त्यही कुरा एकदम कहिले पनि बिर्सनु सक्दैन।
बिर्सिन नसक्ने पल।
हजुर उहाँ दाईलाई पनि म कहिल्यै पनि बिर्सिन्न, एकदमसँग मलाई बचाउनु भयो, आफ्नो ज्यानको बाजी ठोकेर बचाउनु भयो।
ओके, सरसँग जान चाहेँ, यो एउटा मिलेको परिवार छ, खुसी यसरी पनि साट्न सकिन्छ, एउटा टिकटक एप्लिकेसनको मार्फत खुसीहरू यसरी साट्न सकिन्छ, एउटा उदाहरण परिवार पनि, उदाहरणीय परिवार पनि हो। धेरै व्यक्तिहरूले समाजमा दुईजना दारू खाएर आउने, साँझ स्वास्नीलाई कुट्ने, झगडा गर्ने, यस्ता खालका इक्जाम्पलहरू थुप्रै छन्। एउटा मिलेको परिवार हुनुहुन्छ, एउटा के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई?
एकदमै मैले अब पारिवारिक रूपले हामी त म्याडमले एकदमै सङ्घर्ष गरेर आउनुभएको।
हजुर
इभन 9 कक्षामा पढ्दा पढ्दै विवाह भएर दुईवटा बच्चाहरू जन्मिसकेपछि करिब 57 सालदेखि पढाइ छोडेर 64मा एसएलसी दिएर 7 वर्षपछि पनि होइन 7 वर्षपछि एसएलसी गरेर उहाँले +2 पास गर्दै त्यसको शिक्षण लाइसेन्स मा पनि उहाँ सफल हुनुभयो, नाम निकाल्न सफल हुनुभयो आयोग दिएर।
हजुर
त्यसपछि ब्याचलर समेत उहाँले सम्पन्न गर्नुभयो।
सरले हो फेरि सिकाउने पढाउने मलाई सबै।
मैले घरमा पनि सपोर्ट गरेँ।
हजुर,
अब यसरी नै आँट गरेपछि सकिँदो रहेछ। कतिपय हुनु मैले विद्यार्थीहरूलाई पनि भन्छु होइन, विवाह भइसकेपछि पनि +2 अथवा ब्याचलर गर्दै गर्दा विवाह हुनसक्छ कतिपयको, त्यस्तो अवस्थामा पनि सफल हुन सक्नुपर्छ जस्तो लाग्छ। र सबै परिवारले मैले सपोर्ट नगरेको भए सायद उहाँ अहिले हामी दुवैजना शिक्षक हुने स्थिति हुन्थेन होला होइन।
सक्नुपर्छ जस्तो लाग्छ। हजुर
मैले उहाँलाई एकदमै सपोर्ट गरेर 9 कक्षामा पढ्दै गरेको एउटा विद्यार्थी जो सरकारी विद्यालयमा पढ्दै गरेको, अनि म त्यो बेला एउटा भनौँ जवान 22-23 वर्षको उमेरमा एउटा बोर्डिङमा पढाउँदै गरेको शिक्षकले त्यो अवस्थामा विवाह गर्दा लगत्तै च्यालेन्ज नै थियो।
हजुर, च्यालेन्जेसहरू थिए।
दुईवटा छोराहरू भइसकेपछि 7 वर्ष छोडेर फेरि एसएलसी दिएर +2 पास गर्दै ब्याचलर पुरा गरेर जागिर खानु भनेको उहाँको लागि एकदमै मैले त्यो कारणले पनि एकदमै सम्मान गर्छु उहाँको। फेरि उहाँको तीव्र इच्छा शक्ति थियो, मैले पढ्नुपर्छ जसरी पनि भन्ने थियो, मैले त्यसको लागि सपोर्ट गरेँ।
हजुर
म त्यसैले अरूलाई पनि के सन्देश दिन चाहन्छु भने पछिल्लो चरणमा अब टिकटक बनाउनु त हाम्रो उमेर नै हो, हामीले कुनै तयारी गर्नु छैन होइन।
हजुर
लगभग छोराहरू हुर्किसकेको अवस्था छ, फ्री छ, यो अवस्थामा मनोरञ्जन गर्ने रमाउने नै हो। सङ्घर्ष जति गरियो विगतमा गरियो, च्यालेन्जिङ थियो। त्यसैले म विशेष गरेर सबै स्पाउस सबै जोडीहरूलाई के भन्न चाहन्छु भने यहाँहरूले टिकटक कम्तीमा बनाउनु भयो भने यहाँहरूका मनमा रहेका व्यथाहरू पनि हट्छन्। सामान्य पिरोमर्का छ भने पनि टिकटक बनाउनु त भन्यो भने त्यो फ्रेस हुन्छ, सबै कुरा भुलिन्छ र पुनः त्यसलाई पुनर्ताजगी हुँदै पारिवारिक सम्बन्ध विशेष गरेर श्रीमान श्रीमतीको सम्बन्ध असाध्यै राम्रो बन्छ भन्ने म यो सन्देश चाहिँ दिन चाहन्छु।
ओके, म्यामले के सन्देश दिन चाहनुहुन्छ झगडा गरिरहेका ती परिवारहरूलाई, बिहान साँझ दारू खाएर लडिरहेका ती परिवारहरूलाई?
त्यस्तो नगर्नु होइन, परिवार जस्तो ठुलो कुरो केही पनि होइन, आफ्नो परिवार जोडी जस्तो छोराछोरीहरू पनि भोलि बिहान अब सहयोग त गर्छन्, तैपनि सबभन्दा ठुलो कुरा त आफ्नो श्रीमान श्रीमती नै हो। मिल्नुपर्छ, मिलेर बस्नुपर्छ, त्यस्तो झगडा गर्नु छोराछोरीको बिचल्ली हुन्छ, त्यस्तो कसैले पनि नगरिदिनु होला भन्न चाहन्छु।
ओके, सरलाई जान चाहेँ, अलिकति अब अन्तिममा छौँ, फाइनेन्सियल्ली रूपमा कतिको स्ट्रङ परिवार हो हजुरको?
पारिवारिक रूपले हामी पहिले त हामी सामान्य परिवारको नै हो,
हजुर,
अहिले अब त्यस्तो मध्यमवर्गीय नै हो हाम्रो, त्यस्तो नि।
मध्यमवर्गीय हुनुहुन्छ।
ओके, हामी अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँका प्रिय दर्शकहरूले यति बेला देश विदेशबाट हेरिरहनु भएको छ, तपाईँहरूलाई माया गर्नुहुन्छ, म्यामले के भन्नुहुन्छ?
हामीलाई एकदम माया गरिदिनु भएको छ हाम्रो परिवारलाई, अझै पनि यस्तै माया र साथ सपोर्टहरू गरिदिनु होला भन्न चाहन्छु। एकदम धेरै माया गरिदिनु भएको छ, उहाँहरूको मायाले नै आज हामी यसरी चिनिन पाएका छौँ, धेरै देखिन पाएका छौँ। टिकटकले नै धेरै चिनाएको छ। शिक्षक भन्ने एउटा कुनै विद्यालयमा चिनिएका थियौँ भने टिकटकले अब सारा संसारभरि चिनिन पाएको छौँ, त्यही खुसी लाग्छ।
ओके, सरले के भन्नुहुन्छ?
म पनि एकदमै 20-22 वर्षको अवधिमा मैले शिक्षण गर्ने क्रममा कुनै पनि मिडियाकर्मी अथवा कसैले पनि तपाईँले आफ्नो शिक्षण अवधिमा शिक्षक भइसकेपछि गरेका क्रियाकलाप, गतिविधि, अनुभवहरू कहिले सेयर गर्ने अवसर मिलेन र जब टिकटकमा लागियो अहिले शिक्षण गर्ने क्रममा यो लामो अवधिमा भए गरेका अनुभवहरू लगायत टिकटकमा भए गरेका अनुभव र पारिवारिक रूपले हाम्रो परिवार बिचको एउटा सम्बन्ध लाई समेत यसरी उजागर गर्ने एउटा अवसर मिलेको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु र विशेष गरेर दर्शकहरूलाई त म भगवान् भन्छु। उहाँहरूले हेर्ने दृष्टिकोण राम्रो हो। हामीले राम्रो नराम्रो कस्तो गर्छौँ हामीलाई थाहा हुँदैन। उहाँहरूले मूल्याङ्कन गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, फलो गरिदिनुहुन्छ। हामीले पनि उहाँहरूको भिडियोहरू हेरिराखेका हुन्छौँ, सपोर्ट गरिराखेका हुन्छौँ भन्न चाहन्छु। त्यस कारणले मूलभूत रूपमा त दर्शकहरू नै सर्वेसर्वा हुनुहुन्छ जस्तो लाग्छ। हामी त खासै केही होइनौँ।
ओके दर्शकवृन्द, अन्तिममा छौँ। यो परिवार यसरी नै मिलेको देख्न पाऊँ, पछि केही समयपछि दुईटी बुहारी सँगै राखेर अन्तर्वार्ता लिने र पुनः रमाउने यो माहौल सिर्जना होस्। एउटा उदाहरणीय परिवारलाई आजको हाम्रो कार्यक्रममा स्थान दिएका छौँ। समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। चुलबुले अनलाइन मिडियालाई पनि धन्यवाद। सबैले सब्सक्राइब गरिदिनु होला, भिडियोहरू लाइकहरू हेरिदिनु होला भन्न चाहन्छु।
हेरिदिनु होला हामीहरूको कार्यक्रमहरू।
धन्यवाद।
Thank you, thank you.